आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छन्।
सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड डिमान्ड गरेको अडियो सार्वजनिक भएसँगै मन्त्रीको चौतर्फी विरोध भएको छ।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसी बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
आउँछन्?
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त लगाउनुहोस्।
मिलाउनु। अब
कुरा चाहिँ मैले राखेको
क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूकै ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन।
27।
त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छन्।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामी आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, सबै भातेहरूलाई
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लगायो भने यिनीहरूले हेर्छ। त्यो बुझ्नु छुट्टै तपाईँ आफै दिदिनु, पछि ललिता बहिनीको अलिक के चाहिन्छ सरकारले एउटा गर्नु बेसी हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याएको छ।
त्यो आएर ल्याउँछ त्यो त उसले त उसलाई लगभग लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।
समाचार बाहिरिएसँगै कलाकार दीपक राज गिरीले सांकेतिक रूपमा व्यङ्ग्य गरेका छन्। गिरीले लेखेका छन्, मिरमिरे उज्यालो पनि हुन नपाउँदै भाले पनि नबास्दै हेप्नी। साथसाथै हास्य कलाकार मनोज गजुरेलले समेत यस विषयमा प्रतिक्रिया दिएका छन्। हाल रियालिटी सो कमेडी च्याम्पियनका जज रहेका उनले कमेडियनको पञ्चलाइन राम्रो भएमा करोडको पञ्चलाइन भन्ने गरेका थिए। उनले कमेडी च्याम्पियनमा यसरी करोड करोड भनिरहँदा सञ्चार मन्त्रीले 70 करोड मागेको अडियो बाहिरिएपछि धेरैले यस विषयमा गजुरेल र सञ्चार मन्त्रीलाई जोडेर सामाजिक सञ्जालमा मिमहरू बनाइएका छन्। गजुरेलले ट्विटमा लेखेका छन्, करोड करोड भन्नी तर सुको नदिनी भन्थ्यौ नि गाइस, लिने तरिका सिक क्या मन्त्रीज्यूबाट। उहाँको कमिसनको कन्टेन्टमा जोक थिएन, मुख्य जिम्मेवार भन्ने पञ्चलाइन पनि बिजोग थियो, तर त्यही लाइनबाट झन्डै 70 करोड हान्दिए। ह्यासट्याग राजीनामा देऊ, अनुसन्धानलाई सघाउ, सरकार बचाऊ। यही प्रसङ्गमा हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाले सांकेतिक रूपमा व्यङ्ग्य गरेका छन्। माग्ने बुढाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, 70 करोड माग्या कति न 100 करोड माग्या झैं गर्छन्। 70 भनेको 100 पुग्न 30 कम हो भन्ने थाहा छ कि छैन? हेप्नी। मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सन्दर्भमा बिचौलियासँग कमिसनको कुरा गरेको अडियो बुधबार राति सार्वजनिक भएको छ। उक्त अडियो सहितको समाचार सार्वजनिक भएपछि मन्त्री बास्कोटा, नेकपा र सरकारको भने अहिलेसम्म आधिकारिक रूपमा कुनै धारणा बाहिर आएको छैन। भोलि शुक्रबारदेखि चलचित्र आमा रिलिज हुँदैछ। यो चलचित्रको देशभरका मल्टिप्लेक्समा बुकिङ पनि खुलिसकेको छ।
यसैबीच चलचित्र आमाको निर्माण पक्षले नयाँ घोषणा गरेको छ। नयाँ घोषणा अनुसार काठमाडौँका केही चलचित्र घरमा आफ्नो आमासँग चलचित्र हेर्न पुग्दा निशुल्क हेर्न पाउने व्यवस्था गरिएको छ। काठमाडौँको जय नेपाल हलमा 11:45 बजे, क्युज हलमा 10:45 बजे र कुमारी हलमा बिहान 8:30 बजेको सोमा आमा लिएर पुग्दा निशुल्क चलचित्र हेर्न पाइने निर्देशक दिपेन्द्र के खनालले जानकारी दिए। उनले भने, एक दिन आफ्नी आमासँग भन्ने भावका साथ हामीले यो घोषणा गरेका हौं। हलमा यी सोहरू परिवर्तन नभएसम्मलाई यो घोषणा लागू हुने उनको तर्क छ। दिपेन्द्र के खनाल निर्देशित यो चलचित्रमा मिथिला शर्मा, सुरक्षा पन्त, सरिता गिरी, देशभक्त खनाल लगायतका कलाकारको मुख्य भूमिका छ। शर्मिला पाण्डेले यो चलचित्रको निर्माण गरेकी हुन्। रियालिटी सो कमेडी च्याम्पियन अहिले चर्चामा छ। कमेडी च्याम्पियनको विजेता घोषणा हुन केही हप्ता मात्र बाँकी रहँदा कमेडी च्याम्पियन सकिएपछि यसै टिमले नयाँ सोको तयारी गरिरहेको छ। नयाँ सोको नाम च्याम्पियनको चट्के राखिएको छ। यो सोलाई पनि विशाल भण्डारीले निर्देशन गर्नेछन्। निर्मातामा केकी अधिकारी र रिमा विश्वकर्मा नै हुनेछन्। यो सो ग्रुप कम्पनी सो भएको निर्देशक भण्डारीले बताए। उनले भने, च्याम्पियनमा सहभागी प्रतियोगीहरूलाई हामीले यो सोमा अनुबन्धित गर्नेछौँ। उहाँहरूले नै विभिन्न विषयमा अभिनय गरेर कमेडी गर्नुहुनेछ। यो सो ग्रुप कमेडीमा भिन्न प्रयोग र फरक स्वादको हुने उनको भनाइ छ। दोस्रो सिजन अहिले नै सुरु नहुने भएपछि दर्शकलाई मनोरञ्जनका लागि च्याम्पियनको चट्के तयार गरिएको विशालको भनाइ छ। उनले भने, हामीले सिजन 2 अहिले नै सुरु गर्दैनौँ। त्यो बीचमा दर्शकलाई मनोरञ्जन दिने हिसाबमा हामीले यस सोको उत्पादन गरेका हौँ। केकी प्रतियोगीहरूलाई केही प्लेटफर्म दिनको लागि पनि यो सो सुरु गर्न लागि बताउँछिन्। उनले भने, यो सो सकिएपछि प्रतियोगीहरूलाई छोड्ने होइन, हामीले एउटा अवसर सृजना गरिदिनुपर्छ। यसबाट उहाँहरूले आफूलाई थप परिष्कृत गर्नुहुनेछ। सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गरेको चलचित्र सेन्टीभाइरसको नयाँ गीत ए नीलै सार्वजनिक भएको छ। लिरिकल भिडियो सहित सार्वजनिक गीतमा सुशान्त गौतमको स्वर रहेको छ। हर्क साउदको शब्द रहेको गीतको संगीत सुशान्त गौतमले नै गरेका हुन्। रामबाबु गुरुङको निर्देशन रहेको चलचित्रमा श्रीमान श्रीमती दुई फरक पार्टीमा आबद्ध हुँदा परिवारमा उत्पन्न हुने समस्या विषय बनाइएको छ। धुर्मुस र सुन्तलीकै मुख्य भूमिका रहेको चलचित्रमा बुद्धि तामाङ, विल्सन विक्रम राई, सन्दीप छेत्री, दयाहाङ राई, राजाराम पौडेल, कमलमणि नेपाल लगायतका कलाकारको पनि अभिनय छ। चलचित्रको आम्दानीको 50% चितवनमा निर्माण भइरहेको क्रिकेट रङ्गशाला निर्माणमा खर्च गरिने बताइएको छ। सुविहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित चलचित्रको निर्माण डिन्डु लामा ह्योल्मो हुन्। कुमार कटेल र दीपक आचार्यको कथा रहेको चलचित्रमा शङ्कर थापा स्माइल, राजनराज शिवाकोटी र काली प्रसाद बास्कोटाको संगीत छ।